नमस्कार दर्शकवृन्द, आज हामी यहाँहरूलाई सुनौलो परिवार नेपाल मेरी स्टोप्सका लागि बी मानव आर्ट स्टुडियोको प्रस्तुति नाटक ऐना देखाउन गइरहेका छौँ। यो नाटक प्रजनन स्वास्थ्य, परिवार नियोजन र परिवार व्यवस्थापनका विषयमा छ। प्रस्तुत छ नाटक ऐना।
ए के गर्छु यो? अहिले फेरि तँलाई फेरि मैले जानेछु है, बढ्ता हुने होइन।
Good morning sir.
Good morning.
Thank you sir.
अनि तिमीहरूलाई मैले हिजो पाठ दिएको थिएँ, त्यो कण्ठस्थ पार्यो होइन त?
छैन सर।
ल के ताल गाउनु, ल ठिकै छ, जे भए पनि अब फेरि एकचोटि पढो, त्यसपछि आउँछ। र आजको पाठ के हो भन्ने कुरो तिमीहरूलाई थाहा छ?
थाहा छैन सर।
तिमीहरूलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
सरलाई सर।
चुप ला, चुप्प लाग्छन्, चुप लाग्यो पनि भन्दैन।
चुप लाग्यो सर।
बसो।
बस्ने हो सर।
अब म भन्छु आजको पाठ के हो भन्ने कुरो। आजको पाठ हो प्रजनन प्रणाली। यो प्रजनन प्रणाली भनेको दुई किसिमको हुन्छ, एउटा पुरुष प्रजनन प्रणाली र अर्को स्त्री प्रजनन प्रणाली। र यो स्त्री प्रजनन प्रणाली भनेको के हो भन्दाखेरि के हो आफैले पढाउन लाज लाग्छ, अब के हाल्ने, अरू विषयको पिरियड त स्वाट्टै जान्छ, यो विषयको पिरियड चाहिँ अब कति गाह्रो कटाउनलाई। ल ठिक छ, यसो गर, तिमीहरू आफै पढ, नबुझेको सोध, ल पढ्न सुरु गर।
आशा।
सर यो रजस्वला भनेको के हो सर?
त्यति पनि थाहा छैन तँलाई?
सर मलाई त गौशाला थाहा छ, बसशाला थाहा छ,
भीमसेनकोलाई पनि थाहा छ यसलाई।
चुप चुप बस। यो रजस्वला भनेको स्त्रीलाई हुने चिज हो।
सर मलाई पनि भएको थियो।
के भएको थियो?
गानु गोला।
त मोटेलाई त गानो गोला मात्र होइन, ulcer, Pulsar, gastric, tonsil, hydrocele सबै हुन्छ।
झाड पनि सर्किया छ।
चुप। एउटै क्लासमा 5-5 वर्ष पढेको छ, त्यति पनि थाहा छैन।
अनि सरले पढाउनु हुन्न, आफै पढ भन्नुहुन्छ, अनि कसरी आउँछ त?
घर आगएर पढ्न सक्दैन,
लाज हुँदैन।
लाज भए मनमा नै पढ्न सक्दैनस्।
मनले पढेपछि अनि दिमागमा आउँदैन, फेल हुन्छ अनि।
चुप ल, बस मोटे, बस।
बसौँ। Thank you sir.
अब यो के हो भन्ने कुरा यसो गरौँ, तिमीहरू घर गएर पढो, पढिसकेपछि तिमीहरूलाई कण्ठ हुन्छ, कण्ठ भइसकेपछि तिमीहरूलाई जाँचमा पनि लेख्न आइहाल्छ। अब आजको क्लास सकियो ल है त।
यो
के
पढाउनु न।
आफै पढ्ने?
यो सरले त जहिले पनि आफै पढ भन्नुहुन्छ, आफूलाई कस्तो पढ्न मन लागिरहेको थियो, ए बोरै भयो नि यार।
केटीहरूलाई हेर, केटीहरूलाई।
क्या राम्रो।
जाने होइन?
सुन न,
छी भाइ, मलाई त कस्तो लाज लाग्छ।
मलाई पनि कस्तो लाज लाग्छ।
देखिहाल्नुभयो, हाम्रो देशको शिक्षा प्रणाली यस्तो छ। यी विद्यार्थीहरू यहाँ केही सिक्न भनेर आउँछन्, तर के यिनीहरूले सबै कुरा सिक्छन्? हाम्रो देशको शिक्षा व्यवहारिक छ। यिनै विद्यार्थीहरू पछि वैवाहिक जीवनमा पनि बाँधिन्छन्। यिनीहरूले वैवाहिक जीवनपछि आफ्नो विवाहका बारेमा, आफ्नो सम्बन्धका बारेमा र परिवार स्वास्थ्य र प्रजननका बारेमा खुलेर कुरा गर्लान्। यिनीहरू के सोध्छन्? सुनौ यिनीहरूका कुरा यिनीहरूकै मुखबाट।
मेरो नाम रिना। मेरो विवाह हुँदैछ। म विवाहको लागि योग्य पनि भइसकेँ र मेरो हुनेवाला श्रीमान पनि योग्य हुनुहुन्छ। म भविष्यमा समाजसेवी बन्न चाहन्छु। मलाई थाहा छ मेरो हुनेवाला श्रीमानले मेरो भावनालाई बुझ्नुहुन्छ होला। मेरो हुनेवाला श्रीमान र म बीच विवाह अघि र विवाहपछि हुने दाम्पत्य जीवनको बारेमा खुलेर कुरा हुनेछ, किनकि त्यो हाम्रो लागि आवश्यक छ।
मेरो माघी विवाह हुँदैछ। नयाँ ठाउँ, नयाँ परिवेश, के म त्यहाँ सजिलै घुलमिल हुन सक्छु? मलाई विवाहपछि पनि काम गर्ने रहर छ, पढ्ने इच्छा छ, तर के यसका लागि मेरो हुनेवाला श्रीमानले मलाई मद्दत गर्नुहोला?
मेरो पनि बिहे हुँदैछ, थाहा छ? मेरो हुनेवाला श्रीमान त राजेश हमाल जस्तै हुनुहुन्छ रे। छि भाइ, मलाई त सम्झिँदा पनि लाज लागेर आउँछ।
ल अब बेहुलाले बेहुलीलाई र बेहुलाले बेहुलीलाई माला लगाइदिने। ल अब यज्ञमा बस्ने। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि मङ्गलम तनोहरि। अब यज्ञलाई अग्निलाई फुल प्रसादले पूजा गर्ने। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। अब नवग्रह हाम्रो बिहे सकिएको छ, अब सकिन लागेको छ। अब बेहुलाले बेहुलीलाई, बेहुलाले बेहुलीलाई सिन्दुर लगाइदिने। माइती पक्षकाले चाहिँ नहेर्ने, आँखा राख्ने। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। ल अब फेरि एकचोटि अग्निलाई पूजा गर्ने। मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। ल अब बिहे सकिएको छ। अब बेहुलाले बेहुलीलाई घरमा लिएर जाने। ढोकानी पनि जानु होला।
माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। बिन्दुली टीका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला। कमल कोमल कलिलो ओठ अमृत नै होला, अमृत नै होला। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली।
सुन्नु न, मलाई हजुरसँग गफ गर्नुपर्ने थियो।
मैले पनि तिमीसँग गफ गर्नु थियो। के कुरा हो भन न त ल, लेडिज फर्स्ट।
होइन, हजुर नै भन्नु न, कहाँ अहिलेको जमानामा आएर नि लेडिज जेन्ट्स भनेर हुन्छ त?
होइन भन न, लेडिज फर्स्ट ल।
भनिसके त हजुर भन्नु।
अब हाम्रो बिहे पनि भयो, तिमी मसँग र म तिमीसँग लजाएर पनि हुँदैन। मैले तिमीसँग कुरा गर्न चाहेको परिवार व्यवस्थापन सम्बन्धी हो। तिमी पनि भर्खरै पढ्दैछौ, म पनि काममा भर्खरै लागेको छु। त्यसैले बच्चाको बारेमा अलिक पछि नै सोच्ने हो कि भनेर।
मैले पनि हजुरसँग यही विषयमा नै गफ गर्न लागेको थिएँ। हजुरले त मेरो मनकै कुरा बुझिदिनु भयो।
अब हामी अलिक बिजी नै हुन्छौँ, त्यसैले अहिले नै बच्चा भयो भने हामीले त्यतातिर अलिक ध्यान दिन सक्दैनौँ कि भन्ने कुरा हो। फेरि हाम्रो आर्थिक स्थिति पनि त त्यति राम्रो छैन। त्यसैले बरु तिमीले यसको बारेमा कतै केही बुझेकी छौ?
यस विषयमा त तपाईँ चिन्तै नगर्नु न। नेपाल सरकारद्वारा सूचीकृत स्वास्थ्य संस्थाहरू छन्, फेरि मेरी स्टोप क्लिनिक पनि छ, त्यहाँ गएर बुझौँला नि।
हो, अहिले चाहिँ तिमीले राम्रो कुरा गर्यौ। रात पनि अलि छिपिसक्यो, यस विषयमा फेरि कुरा गरौँ ल। हिँड अहिलेलाई भित्र जाउँ।
यो जोडीले आफ्नो सुखद दाम्पत्य जीवनका बारेमा सधैँ खुलेर कुरा गर्छन्। यिनीहरू एक अर्कामा कहिले पनि कुरा लुकाउँदैनन्। यिनीहरू आफ्नो सुखद दाम्पत्य जीवनका बारेमा सचेत छन्, परिवार व्यवस्थापनका बारेमा सचेत छन् र प्रजनन स्वास्थ्यका बारेमा पनि सचेत छन् र आफ्नो भविष्यप्रति पनि चिन्तित छन्। यो जोडीले सधैँ खुलेर कुरा गर्यो। यो जोडी एकदमै सुखी छ। एकले अर्काको कुराहरू मजाले बुझ्छन् पनि। सबैभन्दा सुखी जोडी हो। अब जाउँ अर्को जोडी। यो जोडीले आफ्नो सुखद दाम्पत्य जीवनका बारेमा कहिले पनि खुलेर कुरा गरेका छैनन्। एकले अर्काको कुरा कहिले सुन्दैनन् र कहिल्यै पनि समस्याका बारेमा पनि एक अर्कामा सेयरिङ गर्दैनन्। एक अर्कासँग सधैँ रिसाइरहन्छन्, झर्किरहन्छन्। कहिले पनि सुखद दाम्पत्य जीवन र परिवार व्यवस्थापन र प्रजनन स्वास्थ्यका बारेमा खुलेर कुरा गरेनन्। सबैभन्दा जटिल जोडी छ यो। यो जोडी आफ्नो दाम्पत्य जीवनका बारेमा कसरी कुरा गर्छ, सुनौ उनीहरूका कुरा।
सुन्नु न, हजुरसँग एकदम जरुरी कुरा गर्नु छ।
हेलो, हजुर, ए ए ए हुन्छ हुन्छ, म आइहाल्छु। हजुर हजुर हजुर।
सुन्नु न, हजुरसँग साँच्चै जरुरी कुरा गर्नु छ।
चुप्ला, तेरा कुरा सुन्नुपर्छ मैले।
मेरो कुरा त सुन्नु नै हुन्न।
यो जोडी सधैँ लजाइरह्यो, कहिले पनि कुरा गरेन। यिनीहरू के कुरामा लजाए उनीहरूबाटै सुनौ।
सुन्नु न,
भन न,
छ नि,
छ के
छ नि क्या,
भन न, छ
तपाईँको जुङ्गा काट्नु न,
किन
जुङ्गाले घोच्छ क्या।
खाने मुखलाई जुङ्गाले काहीँ छेक्छ र?
छिबाई, मलाई त कस्तो लाज लाग्छ।
मलाई पनि लाज लाग्यो।
पर्मिले, पर्मिले यहाँ आइज, दुईचोटि बोलाउनु पर्छ।
हजुर हजुर,
यसो गर न, व्यवस्था गर।
यति बेला
यति बेला नै साथीहरू आउँदैछ नि त, के भोलि व्यवस्था गरेर हुन्छ?
हजुरले मलाई अघि नै भन्नुभएको भए त म अघि नै गरिदिन्थेँ नि।
अघि नै मलाई पनि थाहा थिएन, अहिले थाहा भयो। त्यही भएर अहिले त्यो के के ल्याउनु पर्छ सबै लिएर आ, मासु पनि लिएर आ, त्यहाँ पसल गएर अनि त्यो बुझिस् होला नि कुरो।
यति बेला पसल कहाँ खुल्या हुन्छ र?
जहाँसुकै खोलोस् न, खोलाएर पनि लिएर आ जा। भने मन्ने होइन, साथीहरू पनि आउनु पर्ने हो। के गर्दैन, आउनु आउनु आउनु, केही गर्दैन क्या, आउनु आउनु।
सन्तोषजी,
के चुप्ला, के डर, साङ्लो अझै हराएछ कि त्यही भएर नि।
कुकुर बाँध्नु पर्छ नि। ए झन्डै टोको, टोकेको भए सुई लाउनु पर्थ्यो।
ए आत्ति नै पर्दैन नि हेलमेट। ए छोडिदिनु, धन्न हेलमेट लगाएर आउनु भएको रहेछ। ल बसौँ बसौँ
हेलमेट टोक्ने यता टोक्छ, हेलमेट लगाएर त के फरक पर्छ र।
बसौँ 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 बसौँ।
अनि खोइ अरू साथी आउनु भएको छैन?
नमस्ते।
नमस्कार। ए लजाउँदै आउनुभयो जस्तो छ।
ओहो ल भोलाजी, ल बसौँ बसौँ बसौँ, यता बसौँ।
ल बस, ल
यो हेलमेट त खोल्नुहोस् न कमसेकम।
अब हेलमेट पनि ठिक छ।
ए तपाईँ पनि। अनि के छ? सब ठिकठाक।
अब सन्तोषजी बल्ल जुरो है,
बल्ल जुरो नि, अब के गर्ने, अब यस्तै हो छ।
अब बिहे भएको कहिले है, पार्टी खान जुरो आज।
अहिलेसम्म ल्याउनु, ओए लिएर आऊ भने।
लिएर आएँ।
ए भाउजू नमस्कार।
नमस्कार।
फलफुल पनि टन्नै ल्याएर राख्नु भएको रहेछ।
त यहाँ के हेरेर बसिरह, जा अरू के के छ सितन लिएर आ।
अनि के छ अनि अब केही सुरसार कसियो?
अब कस्यो यी ट्याक्क कस्यो नि।
मैले यो भने कहाँ हो त?
ए के कुरा?
अब बिहेपछि के को सुरसार कस्तो?
ए अब बिहे गरेदेखि नै आफूले त सुरसार कस्या कसै कस्या कसै कस्या कसै के गर्ने?
तर भाउजू त पढ्दै हुन्थ्यो क्यार होइन?
ए पढाइ सढाइ छुट्याइदिएँ मैले।
ल पढाइ छुटाएर हुन्छ त, पढ्न रहर गर्नुभएको थियो होला, पहिले पढाइ सकेर अनि त्यसपछि मात्र सुरसार कसेको हुन्थ्यो नि।
यो आइमाईका जातले पढेर के हुन्छ? आखिर त्यही बच्चा हेर्ने हो, लुगा धुने हो, भाँडा माझ्ने हो। कस्तो कुरा गर्नुहुन्छ कमलजी तपाईँ पनि यार।
होइन अब तपाईँको यो कुरो चाहिँ मलाई
ए सरी थालिसक्नु भएको छ, सरी म अलिकति ढिला भयो।
ए ल लु लु बसौँ बसौँ बसौँ।
ओहो ल बसौँ बसौँ, मिलेर बसौँ, यस्तै छ अब के गर्ने।
ल ल ल,
ए मलाई तपाईँको कुरो चित्त बुझेन।
एकछिन होइन, चित्त त बुझाउनु पर्छ नि, हेर्नुहोस् न। ल बालाजी लिउ।
मलाई त लाज लाग्छ।
ल
अँ पर्मीले अर्को एउटा गिलास ल्या त।
होइन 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 नभन्नु, होइन भाउजू पर्दैन पर्दैन, म लिँदिनँ। भर्सक यो तपाईँहरूले पनि नलिएकै राम्रो, यो खाने चिज चाहिँ होइन यो।
खाने चिज होइन, त्यही भएर हामीले त पिउँछौँ।
होइन
अनि भनेपछि भाउजूको पढाइ छोडाइ छुटो।
पढाइ त्यही त मैले अघि भनिसकेँ नि, पढेर के काम, केही काम छ?
ल ए बाबा, उहाँले पढ्न रहर गर्नुभएको थियो होला, पहिले पढाइ सकेर अनि त्यसपछि सन्तान उत्पादन गर्दा पनि भइहाल्थ्यो होइन?
त्यस्ता त्यहाँ कुरा चाहिँ वाहियात कुरा नगर्नुहोस् के।
अब कुरो हेर्नुहोस्, कमसेकम अहिले पढ्दै गर्दाखेरि बच्चा नजन्माउनलाई त रोक्नका लागि विभिन्न खालको उपाय छन् नि त। परिवार नियोजनका साधनहरू छन्, जस्तो कन्डम होइन, अब चक्कीहरू छन्। ए बाबा तिनै कुराहरू अपनाएको भइहाल्थ्यो।
हेर्नुहोस्, मलाई चाहिँ यो के भन्छ, यो अस्थायी साधन प्रयोग गर्नु र रेनकोट ओढेर नुहाउनु एउटै लाग्छ।
यो चाहिँ यो परिवार नियोजन सम्बन्धका यो साधन सम्बन्धी नि यो गलत धारणा हो।
हो
अब त्यो रेनकोट लाएर नआउने भन्ने कुरो त्यस्तो पनि हुन्छ कहीँ?
यहाँ पहिला ठोकाउन अनि कुरा गरौँ।
तपाईँहरूले त कस्तो कस्तो कुरा गर्नुभयो अस्थायी साधनको, मलाई त लाज लाग्यो। टोयलेट कता छ होला?
ल, जतिखेर पनि तपाईँको कामै लजाउने। टोयलेट यसो गर्नुहोस्, सिधा यताबाट जानुहोस् अनि थोरै देब्रेतिर नजानुहोस्, किन भन्दा टोयलेट दाहिनेतिर छ
हजुर हजुर हजुर। ए हस् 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 हस्।
है त। ल
त्यो भएर मेरो कुरो चाहिँ मान्नुहुन्छ भने पहिले चाहिँ पढाइ सक्ने, सबै योजनाहरू बनाउने, अनि त्यसपछि सन्तान जन्माउने,
हो, म यो कुरामा उहाँसँग सहमत छु। यो परिवार नियोजनका साधन प्रयोग गरेर दुनियाँथरीका यी मान्छे मोटाउने, रोग लाग्ने भन्ने कुराहरू चाहिँ रूढिवादी कुरा हुन्, यसमा तपाईँ विश्वासै नगर्नुहोस्।
यो भ्रम हो।
हो,
यस्तो हेर्नुहोस्, मलाई यस्ता कुराहरूप्रति त्यसो मलाई मतलब पनि छैन है। मलाई यस्ता कुरामा म चासो पनि लिन्न, मलाई त्यो टेन्सन पनि छैन होइन। एउटा कुरा बरु तपाईँहरूले नि याद गर्नुहोस्, स्वास्नीको अन्डरमा कहिले पनि बस्ने होइन, स्वास्नीलाई चाहिँ अन्डरमा राख्नुपर्छ। या कसो कुरा गर्नुहुन्छ
त्यसो भनेर पनि कहाँ हुन्छ र, स्वास्नीलाई पनि समान अधिकार त दिनु पर्यो नि।
यो चाहिँ गलत धारणा हो, बुझ्नु भएन?
हो? त्यही त मैले त्यही भएर त भन्दैछु उहाँको गलत धारणा हो भनेर।
तपाईँ होइन होइन, तपाईँको चाहिँ गलत धारणा हो।
मेरो के गलत धारणा हो?
त्यो परिवार नियोजन सम्बन्धी साधनका बारेमा पनि गलत धारणा हो, त्यस्तो हुँदै हुँदैन।
कुरा गर्दा हाँसो लाग्ने कुरा गर्नुहुन्छ तपाईँहरू।
मलाई चाहिँ अलिक ढिला भयो, बुढी कुरेर बसिरहेको होला तपाईँ।
अनि यसो एक
होइन होइन, म यो चाहिँ लिँदिनँ म। ल तपाईँहरू मजाले इन्जोय गर्नुहोस्।
ल जाने बसौँ न, यसो गर्नु त लिएर घर गएर खानु नि त।
ल म लागेँ, अँ म लागेँ है। ल ल, होइन होइन होइन, म अलि होइन होइन, म लिँदिनँ। ल ल ल ल भयो।
ए ल, अब
मलाई एउटा कुरा चाहिँ के हो भनेदेखि तपाईँले कमसेकम भाउजूलाई पढ्न दिएर होइन, उहाँको पढाइ सकेर अनि दुवैजना चाहिँ जागिरे भएर अनि त्यसपछि चाहिँ बच्चा जन्माउने बारे सोचे राम्रो हुन्थ्यो। अब के
हेर्नुहोस्, मलाई यो यस्तो उस्तो तपाईँले अघि भने जस्तो यस्तो के साधन अस्थायी स्थायी यसमा मलाई विश्वास पनि छैन र म त्यो हाम्रो मित्र जस्तो जोइटिङ्ग्रे पनि होइन। कस्तो कुरा हेर्नुहोस्
श्रीमतीलाई सघाउने भन्ने कुरो पनि कहीँ जोइटिङ्ग्रे हुन्छ? कस्तो मान्छे यार,
हेर्नुहोस्, जोइटिङ्ग्रे भएर काम छैन, बुझ्नुभयो? बरु तपाईँ पनि आजदेखि यो कुरा सिक्नुहोस् मेरो, बुझ्नुभयो?
श्रीमतीलाई सघाउने कुरो कहीँ जोइटिङ्ग्रे हुन्छ? कस्तो मान्छे यार तपाईँ।
फोन आएर मरेर बेला
फोन मलाई आउँदै गर्छ। तर एउटा कुरा चाहिँ के हो भने श्रीमतीलाई सहयोग गर्नुपर्छ। त्यसो गरेको खण्डमा के हुन्छ भनेदेखि परिवार लामो समयसम्म टिकेर बुढा र बुढी मिलेर बसिन्छ। कुरा त्यसो हो नि यार, कस्तो तपाईँ।
कुरो म त सुरुमा नै विश्वास गर्थिनँ, अहिले नै। अनि यो बच्चा सच्चा भन्ने कुरो अब चाहिँ जहिले हुन्छ हुन्छ, भएछ भने हुन्छ, भएनछ भने हुन्न।
हुन त मलाई पनि यो खास खानु मन थिएन। तपाईँको बिहे भनेर खाएको, यो खाने चिज चाहिँ होइन।
आज कहाँ मेरो बिहे हो?
बिहे पहिले भएको त्यसो खाएको थिएन नि त पार्टी, त्यही भएर होइन खाँदैछु है।
थपाउ न, थपाउ थपाउ।
त्यही भएर मैले यो आज खाएको, यो खाने चिज होइन।
खाने चिज होइन, यसलाई यसरी है, उहाँ भोलाले खाएनन्, यसको नि खानुपर्छ तपाईँले।
कस्तो मान्छे हाल्दै हाल्दै यार लागिसक्यो।
अब लाग्नको लागि त खाएको हो।
हुन त हो, लागे खाएपछि लाग्छ, लागेपछि कसको बाबु के लाग्छ?
के लाग्छ ल, माइन्ड नगर्नु होला है।
माइन्ड गर्ने कुरो होइन।
अब मेरो स्वास्नी नि अलि उसो क्या टाइममा ल्याइने होला, अरू के सितन सितन थियो कि, अब यसैबाट काम चलाइयो।
ठिकै छ, यो स्याउ खान्छु नि त म।
यो होइन, यो त यो माटोको हो।
यो झुक्याउनु राखेको
झुक्याउन होइन, सोको लागि।
ए, म त खाने कुरो रहेछ भनेर हेर सबै फेरि ठ्याक्कै बनाएर मरेका छन्
यो सबै नक्कली, यो मात्रै सकली।
हो। लु अहिले लाग्छु म है,
ल हुन्छ त, फेरि फेरि नै आउँदै गर्नु होला।
आइहाल्छु नि।
यसो गर्नु, यो लिएर गएर घरै खानुहुन्छ कि होइन?
हो
यसो गरेर मलाई भोलि चाहिन्छ।
हुन्छ, ल त म लागेँ है।
ल हुन्छ, गुड बाई।
ल अब के यस्तै हो,
ए पस्नुहोस् पस्नुहोस् पस्नुहोस्। एउटा कुरा मलाई जति खाए पनि एउटा कुरा के छ भन्दाखेरि, तपाईँ लिएर आउनुभयो हो है, मापसे गरेर बाइक चलाउन मिल्दैन, बरु बाइक त्यहीँ राख्नुहोस्, हेलमेट यहीँ राख्नुहोस्, बिस्तारै हिँड्दै हिँड्दै जानुहोस्।
के हो भन्नु हो त? ए हो त है,
ल जानुहोस्,
बाटोमा चाबी पनि त हरायो भनेदेखि त बर्बादै हुन्छ नि त नि।
ल
लु म अहिले लागेँ।
ल। ए पस्नुहोस् पस्नुहोस्, यता भान्सा, यता ढोका,
ए भान्सा यता लु लागेँ।
यता
ए एउटा कुरा है,
एउटा
श्रीमतीलाई हेप्नु हुँदैन। श्रीमती भनेको रथको पाङ्रा हो। जीवनलाई अगाडि बढाउनलाई श्रीमती आवश्यक, बुझ्नुभयो? तपाईँले श्रीमतीलाई स्वास्नी, महिलालाई आइमी, आइमाई भनेर डोमिनेट गर्न पाइन्छ?
बुझेँ। पाइन्छ पाइन्छ हुँदैन।
हेप्न पाइन्छ? हेप्नु हुँदैन, हुँदैन।
ल म एकदम बुझ्छु,
यो कुरा चाहिँ बुझ्नुहोस् है। तपाईँ सधैँ श्रीमतीलाई हेप्ने
मैले
कस्तो मान्छे यार।
ल यसो गरौँ, अब जानुहोस्, पुगेपछि पुगेँ भनेर फोन गर्नुहोस् है।
ल ल गएँ है त म।
ल
फेरि
ए आफ्नै कुरो, चुप चुप, म ल बिस्तारै है बिस्तारै।
ए ल ल।
अहिलेसम्म यो फेरि खाएर भ्यायो भने पो थाहा भएपछि आउनु पर्छ नि। परबीले परबीले
हजुर हजुर,
तर बाउ यो खाएर भ्याएपछि लगेर मान्ने के गर्नु पर्दैन, लिएर जा फेरि भेटलिस्।
हस् म लान्छु।
यो सबै मिलायो, यो हेलमेट नै राखिदिए, यो गरेर जुत्ता नि उता राखिदिएँ, म गएँ।
के गरेको? म तरकारी काटिरहेको थिएँ, अहिले हात काटेको भए
हात काटेको भए तिमीलाई मेरो मायाको मलम लगाइदिन्थेँ नि त।
कति गफ आउँछ है तपाईँलाई। निकै थाक्नुभयो कि क्या हो?
अलिकति कामको प्रेसर त्यही त हो, फेरि साथीहरूको पार्टी पनि थियो, यसो निस्केर आउँदा अलिअलि थकियो।
ड्रिङ्क्स गर्नु भएन?
अब तिमी यसरी पर्खिरहेको हुन्छौ, म कसरी ड्रिङ्क्स गरेर आउन सक्छु?
साथीभाइकै मन राख्दिनँ नि गरे भए के बिग्रिन्थ्यो त?
होइन, इच्छा पनि लागेन, त्यही भएर आएँ।
के रहेछ सन्तोष बाबुको खबर?
के हुनु खै, दुईजना बिचमा त्यति राम्रो समझदारी छ जस्तो चाहिँ मलाई लागेन। बुढो एकातिर, बुढी अर्कोतिर, त्यसरी चाहिँ घर व्यवहार राम्रो चल्छ जस्तो चाहिँ
तपाईँले सम्झाउनु पर्थ्यो नि त।
मैले नसम्झाएको कहाँ हो र? सम्झाएँ लागेन, फेरि सम्झाउँला। भिरबाट खस्ने बेला राम राम न भन्न सकिन्छ, खाँदै त हाल्न सकिन्न नि।
त्यो पनि हो, ठिकै छ, हाम्रो कर्तव्य हो सम्झाउने, जबसम्म बुझ्दैनन् तबसम्म सम्झाउनुपर्छ, चिन्ता नगर्नुहोस्।
अनि एउटा कुरा सोधौँ, तिमीलाई छोरा मनपर्छ कि छोरी?
मलाई दुवै उस्तै हुन्, तर आज किन एक्कासी यो कुरा?
होइन, पार्टीमा सानो कुरा चलेको थियो त्यति मात्रै हो।
होइन, केही त भयो होला नि तपाईँलाई यो टपिक उठ्नमा।
होइन, त्यस्तो केही होइन क्या काली, सानो कुरा चलेको थियो त्यति मात्रै हो।
तर तपाईँ र म बिचमा त यो विषयमा पहिल्यै कुरा भइसकेको छ होइन र?
मैले तिमीलाई फोर्स पनि त गरेको छुइनँ नि। तिमी पहिला पढाइ आफ्नो पुरा गर, म पनि काममा अलिक अब्बल बन्छु, त्यस पछाडि यो बारेमा सोचौँला।
यो विषयमा चाहिँ म आफूलाई अलिक बढी नै भाग्यमानी ठान्छु। तपाईँले मेरो मनको सबै कुरा बुझ्नुहुन्छ।
ए भनेपछि मैले कुरा बुझेँ, आज सब्जी मैले नै बनाउनु पर्ने होला होइन त? ठिक छ, तिमीभन्दा कम चाहिँ बनाउँदिनँ ल। ल हिँड।
चिउरीको चिल्लो पात। ए ल, ए होइ ए होइ, हने के भयो, किन रोको? ए होइ ए होइ, हन भन्न खोज्छ अनि फेरि रुन्छ, के त भन्दाखेरि आखिरमा हो नि त, भयो चाहिँ के? ए होइ ए होइ, हने के भयो, के के भयो?
मेरो श्रीमती
श्रीमती के त? श्रीमती पहिला गई?
होइन,
ए होइ ए होइ, अनि के भयो त?
बल्ल बिहा गरेर ल्याएको श्रीमती अन्तै ओछ्यान लाएर सुत्छे।
ए होइ ए होइ, अनि अन्त्य ओछ्यान लाएर सुत्छे भनेर किन रोको त?
बच्चा हुन्छ भनेर।
ए होइ ए होइ, अनि के तालको मान्छे रहेछ, अब बच्चा हुन्छ भनेर अन्त्य ओछ्यान लाएर सुत्छे भनेर रोएर बसेको छ, के त भन्दाखेरि आखिरमा हो नि त।
अनि के
लु बच्चा हुन्छ भनेर अन्त्य ओछ्यान लाउनु पर्छ त?
अनि
विभिन्न परिवार नियोजनका अस्थायी साधन छँदैछन् नि, प्रयोग गरे भइगयो नि।
लाज हुँदैन हुन्छ।
ए है ए है, के तालको मान्छे रहेछ, किन लाज हुनु?
त्यस्तो अस्थायी साधन कहाँबाट ल्याउनु, कहाँ किन्न जानु, लाज मर्दो।
लो कहाँ किन जानु लाज मर्दो, स्वास्थ्य चौकीमा पाइन्छ है, दबाई पसलमा पाइन्छ,
हजुर, दबाई पसलमा।
हुँदा हुँदा किराना पसलमा पनि पाइन्छ, पान दोकानमा पाइन्छ। अनि त्यति सजिलो पाउने चिज लिनुलाई के को लजाउनु पर्यो?
त्यसो भए लाज मान्नु पर्दैन, रुनु पनि पर्दैन।
पर्दैन, किन पर्यो? ल
म अब हाँसी हाँसी गएर किन्छु।
ए होइ ए होइ, एउटा कुरो के भने अस्थायी साधन किन्नलाई जाँदाखेरि किनेर सरक्क गोजीमा हालेर ल्याउने हो, माला लाएर ल्याउने हो र?
हजुर, होइन,
अनि माला ल्याएर ल्याउनु नभएपछि त किन लजाउनु पर्यो त?
लाज मान्दिनँ म।
स्वास्थ्य चौकीमा पाइन्छ, थाहा छ नि।
स्वास्थ्य चौकी, प्रहरी चौकी।
ए है ए है, के तालको मान्छे रहेछ, स्वास्थ्य चौकीमा पाइन्छ, प्रहरी चौकीमा कहाँ पाइन्छ?
ए पाइँदैन।
प्रहरी चौकीमा पाइँदैन, स्वास्थ्य चौकी, दबाई पसल, पान पसलमा पनि पाइन्छ।
ए ल, जहाँ भेटिन्छ म अब लाज मान्दिनँ, गएर किन्छु।
लाज मान्ने होइन है, जान्ने, किन्ने, ल्याउने, प्रयोग गर्ने, जन्मान्तरको लागि त त्यही नै चाहिन्छ, हो कि होइन?
हस् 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 हस्, होला। हजुर, बुझियो।
बुझ्यो? अनि अर्को कुरो, परामर्श चाहियो भने नजिकैको नेपाल सरकारबाट सूचीकृत स्वास्थ्य संस्था गएर बुझ्दा पनि भयो, मेरी स्टोप सेन्टर छ त्यहाँ गएर बुझ्दा पनि भयो है।
हजुर हजुर, ए हस्,
अनि सुरक्षित गर्भपतनका लागि पनि नेपाल सरकारबाट प्राप्त सूचीकृत संस्थामा गएर गर्भपतन गर्दा गराउने, मेरी स्टोप सेन्टरमा पनि गराइन्छ है, बुझ्यो?
मान्यता प्राप्त। हजुर, हस्, बुझियो।
ठ्याक्क गर्भ रहिहाल्यो भने है त।
हस् हस्।
ल ल ल ल, रोदै हिँडेको छ, थुक्क के तालको मान्छे हो यो। ए है ए है, चिउरीको चिल्लो पात।
यो सारा त बिहान बिहानै घुम्ने रहेछन्, अब म पनि घुमौँ भनेर यसो हिँडेको होइन। छोरा बुहारी कता गएछन्? ए बुहारी, बुहारी
हजुर
होइन, मलाई एक कप मिठो चिया बनाएर ल्याउ त।
बुवा, मैले हुन्न, छोरालाई भन्नु न।
के रे, मैले हुन्न रे? होइन, बिहा गरेको 6-6 महिना भइसक्यो, अहिलेसम्म हुन्न हुन्न मात्रै पो भन्छन् बा। होइन, के हो ताला तिमीहरूको? कहाँ गयो सन्तोष? ए सन्तोष, सन्तोष, सन्तोष।
हजुर के भयो बुवा?
होइन, बिहा गरेको 6 महिना भइसक्यो, अब बुहारी परसरी कि रे हुन्न पो भन्छ त बा। के हो चाला तेरो?
बुवा हाकिमले फोन गरेर आज चाँडै अफिस आउनु पर्यो भनेर भनेका छन्, त्यही भएर म त अफिस जान लाग्यो।
होइन, अब बुहारी एकतिर, अब छोरा एकतिर, होइन के हो तँलाई बिहान बिहानै अफिस जानुपर्छ? तिम्रो बिचमा कुरा गर्नु पर्दैन, छोराछोरी जन्माउनु पर्दैन, मलाई नातिको मुख हेर्नु पर्दैन?
एकदम हतार छ बुवा, पछि कुरा गरौँला है। है ल ल।
के चाला हो बाबा? होइन, बिहा गरेको 6-6 महिना भइसक्यो, उहाँ गाममा अब नाति देख्ने भनेर उहाँ गाउँका मान्छे छोरा भतिजाहरूले अब भाइ देख्ने नाति भतिजा देख्ने भनिरहेछन्। मलाई पनि नातिको मुख हेर्ने रहर लाग्छ। अहिलेसम्म जन्माउनु सुरसार छैन बा। होइन, हामीले त हाम्रा पाला त बिहा गर्ने बित्तिकै टुई टुई त्यो वर्षेनी बच्चा जन्माएको थियो, त्यो पनि मैले त 7-7वटा। अब अहिलेसम्म बच्चा जन्माउने कुरै गर्दैनन् बा। हत्तेरी कस्तो रहेछन्, अब आफै गएर पकाउनु पर्छ।
चिउरीको चिल्लो पात सिरानी ए है ए है। अनि कता हिँडेको?
हजुर, अब बजारतिर निस्केको सपिङ गर्नलाई।
ल के त भन्दाखेरि आखिरमा हो नि त, एउटा डोर्याउँदै हिँडेको छ, एउटा काखा छ, अर्को तयारी छ।
अब तपाईँले लाज मानेर काज चल्दैन भन्नु, लाज मान्नै छोडिदिएँ मैले त।
ल के तालको मान्छेहरू त, ल हेर त, के त भन्दाखेरि आखिरमा हो नि त, अस्थायी साधन किन्नलाई पो लाज नमान्ने भने त, अर्को कुराको लागि भने हो त।
अब तपाईँले अस्थायी साधन किन्नलाई लाज मान्नु हुँदैन भन्नुभयो, अस्थायी साधन प्रयोग गर्यो भनेदेखि अब फेरि बुढी मोटाउने, अब अस्थायी लङ्गडा हुने, अस्थायी साधन प्रयोग गरेन भने अर्कै मोटाउने।
त्यही त, बच्चाहरू पनि लुला लङ्गडा जन्मिन्छन् रे।
अब के गर्नु?
ल के तालको मान्छेहरू त, के त भन्दाखेरि आखिरमा हो नि त। मैले त अस्थायी साधन प्रयोग गरेपछि बच्चा जन्मान्तर हुन्छ, फरक फरक केही समयपछि जन्माउनु मिल्छ पो भनेको थिएँ त। त्यही भएर अस्थायी साधन प्रयोग गर्ने, अनि त्यसपछि कमसेकम सबै कुरा मिलेपछि अनि बच्चा जन्माउने भनेर पो सल्लाह दिएको।
भन्न त भन्नुभयो नि, अस्थायी साधन प्रयोग गर्दाखेरि मोटाइन्छ रे, फेरि बाँझो हुन्छ रे,
ल
त्यही
बच्चा पनि हुँदैन रे।
कसले भनेको यो?
हजुर, त्यसै भन्छन् सबैले
कसले भनेको? ल अनि
सबैले भने,
त्यही भन्छ।
डक्टरले भनेको मान्ने कि जसले पाए त्यसले भनेको मान्ने?
खोइ
के तालको मान्छेहरू त? यो त अस्थायी साधनप्रति सबैको भ्रम हो, यस्तो हुँदै हुँदैन, त्यस्तो कहीँ भएको पनि छैन र हुँदैन पनि।
ए
यो चाहिँ के हो भने एउटाले भनिदियो अर्कोले सुन्नु, अर्कोले भनिदियो अर्कोले सुन्नु, अनि सबैले पत्याए। अनि तँ डक्टर होस्, तिमी डक्टर हौ, अनि जसले पाए त्यसले भनेको कुरालाई सुनेर विश्वास गरेर हुन्छ?
होइन,
ए बाबा त्यो पारेर तिमीहरूलाई त्यस्तो लाग्थ्यो भने नजिकैको मेयर स्टोप्स क्लिनिकमा गएर सोध्न सकिन्छ कि सकिँदैन?
सकिन्थ्यो सक्न त,
अनि लाज लाग्छ, लाज लागेको भएदेखि यसरी कसरी हुन्छ वर्षै पछि?
तर हामीलाई लाज लाग्छ।
कुरा गर्दा रहेछन्।
त्यो त अब के भन्ने
त्यही भएर सबै कुरो चाहिँ बुझेर जानेर अनि कुरा गर्नु, नजानिकन नबुझिकन कुरा गरेर हुन्छ?
हुन्छ। हामी अबदेखि त्यस्तै आपत पऱ्यो भनेदेखि, समस्या लाग्यो भनेदेखि परिवार नियोजनका बारेमा अनि त्यहाँबाट परिवार व्यवस्थापनका बारेमा मेरी स्टोप क्लिनिकमा गएर सोध्छौँ नि।
हो यो कुरो। तर कुरो के हो भने कुरो बितो, अहिले 3 दिनवटा भइहाल्यो, हो कि हो?
अब चारवटा नहुने।
पहिलो कुरो चाहिँ अगाडि नै सोच्ने हो, पछाडि सोचेर पस्ताउने हो त?
हजुर, होइन होइन,
हो अब बुझिस् नि, अरूलाई यही कुरो सम्झाउँछस्?
बुझेँ, म सम्झाउन सक्छु।
यदि कसैको चाहिँ आवश्यकता नभइकन गर्भ रह्यो भने सुरक्षित गर्भपतनका लागि नेपाल सरकारबाट सूचीकृत स्वास्थ्य संस्थाहरू छन्, मेरी स्टोप्स सेन्टर छ है, त्यहाँ गएर बुझ्ने, परामर्श लिने, त्यही हिसाबले जीवनलाई अगाडि बढाउने।
हजुर हजुर, हस्,
सुनौलो परिवारका लागि के हो?
हजुर, मेरी स्टोप क्लिनिक।
क्लिनिक हो, हो कि होइन?
हजुर हजुर हजुर, हस् हस् हस्।
ल ल ल ल जा, अब सपिङमा हिँडेका होला।
सपिङमा हिँडेको यो चाहिँ मेरो साली
ल त ल ल, ए सालीको बिहे गर्ने सोचेको छ कि छैन?
कहाँ, अब यही एउटा त अब कसरी पाल्ने, अब सालीलाई कसरी।
ल होइन, बिहे गर्ने भएदेखि मेरो छोरो कक्रोचे छ, त्यसैसँग बिहे गरेर भइगयो त।
हजुर,
उमेर पुग्यो कि पुगेको छैन?
ए छैन, भर्खर 8-9 मा पढ्दैछिन्।
ए त्यसो भने त बेला भएको छैन। पहिलो कुरो के भने पढाइसक्नु है, ठ्याक्क उमेर पुगेपछि बिहे गर्नु।
हजुर हजुर, हुन्छ।
त्यो भयो भने के हुन्छ? परिवार सुखी हुन्छ, हो कि होइन?
हजुर, सुखी हुन्छ। हजुर हजुर,
तर तेरो त के सुखी हुनु, भर्खर उही भट्टा भट्ट वर्षै पछि जन्माएको छ, तर पनि केही बिग्रिएको छैन। परिवार व्यवस्थापनका लागि क्लिनिक है।
मेरी स्टोप क्लिनिक। हस् हस्, सालीलाई सुर्ता कुराल किनिदिन्छु अहिले लागेँ।
ल सुर्ता कुरुवाल होइन, कुर्ता सुरुवाल होला।
त्यही हो, जे भने पनि हजुर।
ल त ए है ए है, के तालको मान्छे हो यो चिउरीको चिल्लो।
सुन्नु न,
के भयो?
मलाई अलिकति पैसा चाहिएको थियो।
अस्ति भर्खर दिए नि तँलाई पैसा, कहाँ गयो?
त्यो पैसा त बच्चाहरूको फिस तिरेँ, घरमा रासन थिएन, रासनहरू लिएर आएँ, सकिहाल्यो।
अरे बाबा, तँलाई मैले कति दिनुपर्छ पैसा? एकचोटि दिएर त्यसले पुरानो यार, कति कस्तो टेन्सन मात्रै यार।
होइन, कस्तो कुरा गर्नुहुन्छ, यस्तो महँगी छ, फेरि बाबाआमा पनि आउनु भएको छ, उहाँहरूको खर्च।
ए मेरो बा आमा आयो भनेर तँलाई टेन्सन भयो नि त। यसो गरौँ न त, बालबच्चालाई यो के अरे बाल आश्रममा गरेर राखिदिउँ अनि बा आमालाई वृद्धाश्रममा गरेर राखिदिउँ, त्यो हुन्छ?
होइन, कस्तो कुरा गर्नुहुन्छ, मैले त्यस्तो भन्न खोजेको होइन नि।
के भन्न खोजेको त?
मैले त अलिकति पैसा पो दिनु भनेको त।
अलिकति पैसा दिइसक्यो होइन, कस्तो एउटै कुरा यार।
मलाई साँच्चै घर चलाउन गाह्रो भइरहेछ।
घर चलाउनु गाह्रो भएको छ, गाह्रो भएको छ। यसो गर नि त, तँ बाहिर गएर काम गर, म चाहिँ यो घरमा भात पकाएर भाँडा माझेर लुगा धोएर बस्छु, हुन्छ?
होइन, कस्तो कुरा गर्नुहुन्छ, जुन बेला मेरो उमेर थियो, जुन बेला मैले पढ्न चाहेँ त्यो बेलामा चाहिँ मलाई पढ्न दिनु भएन। अहिले बाहिर मलाई कसले काम दिन्छ?
ए अहिले आएर चाहिँ पहिले पढ्न पाइनँ भन्ने कुरा निकाल्छस्, त्यति बेला पढ्छु भनेर जिद्दी गरे मैले पढ्न दिन्थेँ होला नि त।
तपाईँले कहिले मेरो कुरा सुन्नु भएर?
ए तेरो कुरा मैले किन सुन्नु पऱ्यो यार, बारम्बार यो नगरे मैले।
तर मलाई घर चलाउन साँच्चै गाह्रो भइरहेछ।
गाह्रो भएको छ। यसो गर नि त, तँलाई साँच्चै नै गाह्रो भएको छ भने जा अर्को विकल्प खोज।
यो परिवार देखिहाल्नुभयो, के यस्तो स्थितिले सुखद दाम्पत्य जीवन अगाडि बढ्ला? परिवार व्यवस्थापन राम्रो होला? कतै तपाईँको घरमा पनि यस्तै समस्या त छैन? तपाईँको घरमा पनि यसरी नै ठाकठुक त पर्दैन? एकचोटि सोच्नुहोस्, तपाईँको परिवार व्यवस्थापन राम्रो बनाउनका लागि, सुखद दाम्पत्य जीवन राम्रो बनाउनका लागि यी कुराहरू बाधक हुन सक्छन्। फेरि अगाडि हेरौँ।
होइन, मेरो समस्या त बुझ्दिनु।
मैले बार बार भनिसकेपछि मलाई बहुत रिस उठिसकेको छ, बुझिस्? तेरो कुराले जहिले पनि पैसा मागेछ, जहिले पनि पैसा मागेछ।
मैले अनि मलाई घर चलाउन मुस्किल भइरहेछ त म के गरौँ?
घर कसरी चलाउनु पर्छ तँलाई म भित्र गएर देखाइदिन्छु।
यो मान्छेले कति कुराको होला, कुर्दा पनि दिक्क लाग्छ।
सरी,
कहाँ यत्रो टाइम लगाएको, कुर्दा कुर्दा मैले
होइन अफिसमा थोरै काम थियो क्या, त्यही पनि 5 मिनट त लेट छु नि।
म चाँडो आएछु होला नि त।
अनि के कुरा हो, अर्जेन्ट भनेर बोलायो, सरप्राइज छ भन्थ्यौ।
सुन्नु न, होइन नि, मैले आफ्नो पढाइ पनि पुरा गरिसकेँ, फेरि मलाई जब गर्ने रहर थियो, त्यो पनि पुरा गरेँ। अब तपाईँलाई लाग्दैन हामीलाई कोहीको त आवश्यकता छ हाम्रो लाइफमा भनेर?
मैले अलिक बुझिनँ,
साँच्ची नबुझ्या हो? भन्ने बेला त भन्नुहुन्थ्यो तिम्रो मनको सबै कुरा बुझ्छु भनेर।
अलि स्पष्ट भन्नु न त।
तपाईँलाई लाग्दैन हाम्रो जीवनमा कसैको कमी छ भनेर?
कसैको? तिमी छौ, म छु। ए तिमीले बच्चाको कुरा गरे हौ? तिम्रो पढाइ पनि अब पुरा भयो, म जबमा पनि राम्रो भइरहेछ, फेरि हामी आर्थिक रूपले अलिक सम्पन्न पनि भएका छौँ। अब भने बच्चाको विषयमा सोच्ने बेला आएको छ।
सुन्नु न, त्यहाँ नजिकको मेरी स्टोप क्लिनिक थियो नि, त्यहाँनिर चाहिँ प्रजनन स्वास्थ्य परिवार व्यवस्थापनको बारेमा काउन्सिलिङ गरिँदो रहेछ। म गएर बुझिरहेको थिएँ, तपाईँलाई नि एकचोटि लिएर आउनु भन्ने कुरा भयो, तपाईँ गएर बुझ्दा नि हुँदैन?
तिमीले भनेको कुरामा मैले कहिले नै नाइ भनेको छु र। ठिकै छ, भोलि मेरो अफिस पनि बिदा छ, भोलि गएर बुझौँला। तिमीले मेरो मनको कुरा बुझ्छौ, मैले तिम्रो मनको कुरा बुझ्छु, तब त हाम्रो परिवार सुखी छ।
सुन्नु न, हजुरले कहिले मेरो कुरै सुन्नुहुन्न, अनि मैले आफ्नो कुराहरू कसलाई भन्नु त?
किन सुन्नु पर्यो तेरो कुरा? तेरा बाउलाई गर भन्।
सुन्नु न,
भन न,
छि भाइ, मलाई त कस्तो लाज लागेर आउँछ।
मलाई पनि लाज लाग्छ।
देखिहाल्नुभयो, यहाँ हामीसँग तीनवटा परिवार छ, छुट्टा छुट्टै परिवार। यो परिवारले परिवार व्यवस्थापन र सुखद दाम्पत्य जीवनका लागि सल्लाह गरे। उनीहरूले कहिले पनि कुरा लुकाएनन्, एकले अर्कालाई आफूलाई लागेका कुराहरू भने, जसले गर्दा यो परिवार एकदमै सुखी छ। यो परिवारले आफ्नो भविष्यका लागि विभिन्न खालका योजनाहरू पनि बनाए, त्यही अनुसार चले। अहिले यो परिवार आफ्नो योजनामा अगाडि बढिरहेको छ र यो परिवार सधैँ आफूलाई सुखद भविष्यका लागि सचेत बनाउँदै लगेको छ। हामीसँग अर्को परिवार छ, यो परिवार। यो परिवारले कहिले पनि आफ्नो कुराहरू एक अर्कामा आदान प्रदान गरेनन्, सल्लाह गरेनन्, एकको कुरा अर्कोले कहिल्यै सुनेन, जसले गर्दा जहिले पनि यो परिवारमा तनाव मात्र आइरह्यो। सबैभन्दा जटिल परिवार यो परिवार। अर्को परिवार छ, जुन परिवार कहिले पनि खुलेर कुरा गरेनन्, उनीहरू सधैँ लजाइरहे, एकले अर्कोलाई आफ्ना कुराहरू भन्न सकेनन्, जसले गर्दा यो परिवार पनि परिवार व्यवस्थापनमा एकदमै पछाडि रह्यो। यो परिवार पनि सुखी छैन। हामीले तपाईँलाई फरक फरक तीनवटा परिवार देखायौँ। यो तीनवटा परिवारमा तपाईँको सबैभन्दा आदर्श परिवार, तपाईँले चाहेको परिवार, तपाईँलाई मन परेको परिवार कुन चाहिँ हो सोच्नुहोस्। यहाँहरूको परिवार व्यवस्थापनका लागि, प्रजनन स्वास्थ्यका लागि र परिवार नियोजनका लागि अन्य केही कुराहरू बुझ्नु छ भने नजिकको मेरिस्टोप सेन्टरमा गएर यहाँहरूले बुझ्न सक्नुहुन्छ। यदि यहाँहरू त्यहाँ जान सक्नुहुन्न भने यो टोल फ्री नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। यहाँ फोन गर्नलाई पैसा लाग्दैन।